अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी। आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice, Banking Partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा, Quicks Cheese Balls,
Yeti Mat,
Tropicana Slice.
है। अध्यक्षज्यू नमस्कार नमस्कार।
नमस्कार।
आज त कपालको स्टाइल खतरा छ है तपाईँको।
मुन्द्रोको छैन, आफ्नै भए पनि मिलाएर आएको नि।
अब आफ्नो त अलिअलि भयो कपाल यसो जाङ्नु जाङ्नु पारेको छु, अब के गर्ने। सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि आरती टाइगर टिएमडी मुन्द्रेको कमेडी क्लबमा सबैलाई हार्दिक हार्दिक स्वागत छ। यहाँ हलमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार छ, सबैलाई स्वागत पनि गर्न चाहन्छु। आमा नि दिदीलाई भोक लागेको जस्तो छ, नमस्ते पनि यसरी थाकेर निन्द्रा लागेको जस्तो छ। हामी पहिले पहिले गाउँतिर जात्रा हेर्न जान्थ्यौँ कि, रातभरि गाउँमा जात्रा हुन्थ्यो, अनि त्यो रातभरि नसुतेपछि बिहान के ए बाउ तँलाई खाना के खाऊ भने नि गर्ने त्यहाँ। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण अति आदरणीय दर्शक महानुभावहरू, नेपाल टेलिभिजन मार्फत, आमा अग्निकुमारी मार्फत युट्युबबाट हामीलाई हेर्नुहुने सबै दर्शकहरूलाई यो एपिसोडमा पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैले कार्यक्रम रुचाइरहनु भएको छ, हेरिरहनु भएको छ, कमेन्ट पनि पठाउनु भएको छ र कमेन्टहरू पनि विभिन्न खालका मिश्रित प्रतिक्रियाका आउँछन्। अध्यक्षज्यू, तपाईँले पनि केही हाम्रो युट्युबमा आउने कमेन्ट पढ्नु भएको छ, हेर्नु भएको छ?
पहिला पहिला चाहिँ धेरै नै पढ्थेँ, तर अहिले चाहिँ यति धेरै मायाको वर्षा आइरहेछ, त्यस कारण छोडिदिएँ हेर्नलाई।
ए पहिले पहिले अलिअलि आगोलाई नपचाउँदा चाहिँ बडा गाह्रो भएको थियो। कति कुराहरू तुरुन्तै रियाक्ट गर्नुहुन्छ हाम्रो दर्शकहरूले र कति कुरा मन परेको कुरामा खुलेर तारिफ पनि गर्नुहुन्छ, कति कुरामा कमेन्ट पनि जनाइरहनुहुन्छ र विशेष गरी यहाँ आउने अतिथिको विषयमा सबैले चासो राख्नु भएको छ। तपाईँको पनि कोही त्यस्तै स्पेसल अतिथि कोही बोलाउनु पर्ने छ भने भनिहाल्नुहोस्, म ल्याइदिइहाल्छु।
मलाई स्पेसल बोलाउनु पर्ने चाहिँ आजकै गेस्ट हो।
हो? ताली बजाउन बजाइदिनु नि, किन ताली पनि बजाउनु?
हो।
जति ताली बजायो त्यति शरीर फ्रेस हुन्छ। म त भन्छु बिहान उठेर तपाईँहरू हाम्रो रामदेव बाबाले र विभिन्न गुरुहरूले भन्ने गर्नुहुन्छ, बिहान उठेपछि मजाले ताली बजाउनुहोस्, यसरी टाक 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 ताली बजाउनु सरङ्ग हुन्छ। उठेर यसो ताली बजाउँदाखेरि यताउता छिमेकतिर यताउता यसो आँखा जुध्या छ भने फुल्लुकै हेर्छन् नि, त्यता नि फाइदा छ नि त फेरि, होइन? त्यसलाई यो बिहान उठ्ने कुरालाई पनि म अलिकति जोड्न चाहन्छु। बिहानको समय भनेको चाहिँ यति धेरै ऊर्जा हुन्छ अरे, जब सूर्यको किरण आफ्नो शरीरमा पर्छ त्यसमा एउटा ऊर्जा आउँछ अरे। त्यस कारण बिहान समयमा उठौँ भन्न चाहन्छु म। तपाईँहरूमध्ये बिहान समयमा को उठ्नुहुन्छ? यहाँ त एकदमै एकदमै उठ्ने हुनुहुँदो रहेछ। ओ त्यो बहिनीले नि यसो यसो गरे धेरै। यसै गरी एक ठाउँमा मैले गएर एउटा स्कुलमा कार्यक्रम गर्न गएको थिएँ, अनि यस्तै बिहान उठ्नुपर्छ, ज्ञानी बन्नुपर्छ केटाकेटीलाई भनेर भनिरहेको थिएँ। अनि त्यसमा चाहिँ तपाईँ को को बिहान उठ्नुहुन्छ नि सबैले हात उठाए। अनि एकजना विद्यार्थी आए सानो, 3-4 कक्षामा पनि, अनि बाबु चाँडै उठ्छौ? अँ म त बिहान 6 बजे नै उठ्छु अङ्कल भने। वाह क्या मजा यार, कति स्मार्ट, 6 बजे उठ्छौ अनि के गर्छौ भने त्यसपछि म टोइलेट जान्छु अनि आएर फेरि सुत्छु। म भन्छु समयमा उठौँ, समयमा फ्रेस हौँ, समयमा अझ मर्निङ वाक जानु भने एकदम राम्रो। अब भाउजूहरू आमाहरूले पनि बिहानको हावा फ्रेस अब अलिकति लियो भनेदेखि पनि एकदम राम्रो हुन्छ। सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो र स्वस्थ मान्छे नै अगाडि बढ्न चाहन्छ। र म चाहिँ अध्यक्ष थियो, मान्छे देख्दाखेरि त्यसको गाडी लुवाई खुवाई त्यसको चाहिँ पर्सनालिटी हेर्दिनँ, त्यो ठुलो मान्छे सुखी मान्छे भन्दिनँ, जोसँग रोग छैन सबैभन्दा सुखी त्यही नै हो।
ओ
रोग छ भने हरेक चिज भएर के हुन्छ, जसलाई मासु खानु हुँदैन, जसलाई चिल्लो खानु हुँदैन, जसलाई पिरो खानु हुँदैन, जसलाई केही खानै हुँदैन, अनि के पैसा मात्रै खाने। त्यस कारणले सबैभन्दा ठुलो कुरा भनेको स्वास्थ्य हो। स्वस्थ रहनका लागि तपाईँको विचार पनि स्वस्थ रहनुपर्छ। कसैले पनि नकारात्मक विचार नराखौँ। विशेष गरी घरमा श्रीमान श्रीमती बिचमा एकदमै राम्रो सौहार्दपूर्ण वातावरण हुनुपर्छ। तथापि नठोसी अगुल्टो बल्दैन भन्छन्, आजभोलि अगुल्टो त छैन सहरमा, अब नबाली ग्यास त बल्दैन, पेटा पेटा त पार्नु पर्छ नै होइन, तर ठिक्क पेटा पेटा पारौँ। तर अब कहिलेकाहीँ झगडा त परिहाल्छ होइन, अब घरको झगडा तपाईँलाई त के मतलब है, हामी पनि हो ठिकै छ, केही छैन।
मलाई थाहै छैन, यही झगडा पर्छ भनेर बिहा नगरे मैले त। ए दिक्क।
अब झगडा नपरोस् हामी कामना गर्न चाहन्छौँ। अब अहिले अध्यक्षज्यूले अलिकति भनिसक्नुभयो, आज हामी त्यस्तो गेस्टलाई यहाँ निम्त्याउँदैछौँ जो चलचित्र क्षेत्रमा यति धेरै सङ्घर्षरत, सङ्घर्ष गर्दा गर्दै सानो पोस्टबाट काम गर्दै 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 अगाडि बढेर छायाङ्कन हुँदा हुँदै निर्देशक पनि भइसक्नु भएको छ होइन। र उहाँले एउटा चलचित्र बनाउनु भएको छ सरौतो। सरौतो भन्ने चलचित्र अलिक फरक कथाको छ, फरक विषयवस्तु छ र अलिकति यो नौलो खालको चलचित्र छ भनेर उहाँहरूले भन्नुहुन्छ। र यो सरौतो यही मङ्सिर 13 गतेबाट हल हलमा प्रदर्शन पनि हुँदै रहेछ र त्यसकै विषयमा कुराकानी गर्नका लागि सरौतोका निर्देशक लगायत यहाँ आजको आरती टाइगर टिएमडी मुन्द्रे कमेडी क्लबमा आउँदै हुनुहुन्छ। एकदमै ट्यालेन्टेड, एकदमै चर्चित र अहिले यो सरौतोको चाहिँ नायिका तर नायककै भूमिका निर्वाह गरिराख्नु भएको नायिका सुमी मोक्तान। त्यसै गरी अर्को चपली हाइटदेखि लिएर अहिलेको बादशाह जुटमा पनि अभिनय गरिराख्नुभएका एकदमै ह्यान्डसम, एकदम ट्यालेन्टेड हुनुहुन्छ आमिर गौतमजी र अर्का नायक हुनुहुन्छ सनी सिंह। म तिनैजनालाई हार्दिकताका साथ स्वागत गर्न चाहन्छु यहाँको जोरदार तालीको साथमा Sarauto team. Thank you very much. सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबभन्दा पहिले सुमीजी, तपाईँसँग मेरो विशेष कुरा छ। एकछिन बसिरहेको
हजुर।
है तेरिका, मेरो हाइटका त हिरै हुँदो रहेछ नि क्या हो। यो क्यामराम्यानले कसरी खिच्नु? ए आमिर सर, हुन्छ अब चपली हाइटको हिरो यति हाइट नभए त हुँदै हुँदैन।
हुँदै हुँदै
खास तपाईँको हाइटको जत्रो भएन भनेर म नजिकै आइरहेको नि त।
अढाई भएर माथि छोला भन्ने पो डर छ त।
ठिकै छ, यसरी चलाउन नि त हामी।
सनी सर, तपाईँलाई पनि हार्दिक हार्दिक स्वागत छ।
हजुर हस्, thank you.
पुरानो Coat लाउनु भएको।
हजुर
तपाईँले के कोट ल्याउन बिर्स्या कि के?
अहिले छुटेछ भने
छुटै छ, एकछिन झमझमी इष्टकोट भन्छ नि होइन, तपाईँको सर्ट पनि कोट जत्तिकै छ एकदम।
त्यही त।
आहा, कति मजाको कपाल सपाल जुरो बनाएर सबै।
हस्, thank you.
धेरै बेर नउभ्याउँ, हाम्रो क्यामेराम्यान दाईहरूलाई गाह्रो हुन्छ। तपाईँको खिच्दा मेरो आउँदैन, मेरो खिच्दा तपाईँको आउँदैन।
होइन,
यहाँ सोफामा बसौँ, खुट्टा मिलाएर राख्नु होला, यताउता छोइएला।
हस्, thank you. हस् हस्, thank you thank you.
हजुर पनि
ल,
हस्।
आसन ग्रहण गरौँ, हजुरलाई जहाँ बस्नु मन लाग्छ बसौँ। के हो अनि सुमीजी त पुरै हिरोइन भइसकेपछि त कपाल पनि पुरै पहेँलो बनाएर यता त्यता के हो?
यो पहिल्यैदेखि थियो यो।
अनि कपालमा पनि जन्डिस लागेको छ।
तपाईँ त हुस गर्नुहुन्छ अरे नि त फेरि।
पहिला त्यस्तो के पहिल्यैदेखि थियो यो।
पहिलेदेखि हो, हिरोइन भएपछि पहेँलो भएको होइन?
होइन, पहिल्यैदेखि नै थियो।
आहा, हो र?
हो, नेचुरल, यो
नेचुरल।
नेचुरल, नेचुरल ठिक छ।
नेचुरल हो।
सनीजी, यस्तो नेचुरल कपाल भएकोसँगै फिल्म खेल्न पाउनु भएको छ, कस्तो लागिरहेछ?
हजुर खुसी लागिरहेछ। हजुर हजुर।
हजुर खुसी लागिरहेछ। हजुरको कुन कुन चलचित्र थियो?
पहिला डायरी, त्यसपछि जानी नजानी, अब थर्डमा चाहिँ सरौतो।
अहिले सरौतो।
हजुर हजुर हजुर।
सरौतोको विषयमा हामी कुराकानी गरिहाल्छौँ। आमिर सरको के पहिलो चलचित्र कुन थियो?
मेरो चाहिँ मिसन पैसा, मिसन सिमस सुनवार।
या मिसन पैसा हाम्रो सिमोसजीले निर्देशन गर्नु।
अनि मेरो म्युजिक भिडियो पनि सिमस सुनवारै हो। एकै नजरमा माया बस्यो है, ओठ टोकी हाँसी दिनाले।
आहा, यो त एकदम चर्चित थियो। ए कोठा टोकी भने यता हेर्नु भएको छ है, उहाँ पनि अलि मक्ख भइरहनु भएको छ।
होइन, उहाँको त अब धेरै अगाडि थियो, हामी फिल्म हेर्दै हुर्किया मान्छे।
म पनि बच्चै थिएँ नभन्नु होला नि,
तपाईँ त हुर्किया पनि कति हुर्किया हुर्किया नि,
होइन
हलक्क हुर्क्यो।
धेरै नै हुर्किया क्या
होइन, खास उमेर त भएको छैन, हलक्क बढे मात्रै हो।
मात्रै हो। हजुरको चाहिँ मिसन पैसा पहिलो।
मिसन पैसा फर्स्ट हो, अनि त्यसपछि मिसन पैसा पछि चाहिँ चपली हाइट, चपली हाइट वान हो।
है, चपली हाइटको त कुरै नगरौँ न अब। आहा, अनि त्यो टु पनि बन्यो नि चपली हाइट टु होइन?
त्यसपछि रिलोडेड। चपली हाइट टूमा म छैन, अब थ्रीमा चाहिँ म छु।
ए यो धेरै हाइट होला जस्तो लाग्छ होइन?
थ्री चाहिँ अब सुट हुँदैछ। खोइ अब 20-25 हाइटै भयो त झन् राम्रो हामीलाई त होइन।
खैर के छैन, अब तपाईँको मिसन पैसादेखिको यो सरौतोको यात्राको विषयमा पनि कुरा गरौँला हजुरको पनि। र विशेष गरी सुमीजी, तपाईँको यो सरौतो फर्स्ट हो अथवा तपाईँले पहिले अरू चलचित्र गरिसक्नु भएको थियो?
हजुर,
मेरो फर्स्ट फिल्म चाहिँ झ्यानेकुटी हो, त्यो कमन छ उहाँको र मेरो बिचमा, सिमोस दाई
झ्याइकुटी सिमस सुनारजीले बनाउनु
झ्यानेकुटी हो त्यो हो।
सिमसै हो,
त्यो पछि चाहिँ मैले 2 रुपियाँमा चाहिँ क्यामियो टल्क्यो जवानी त्यो भयो, त्यो पछि चाहिँ सरौतो हो।
भएको। तल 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 के जवानी भन्ने त आइटम डान्स थियो नि तपाईँको।
क्लब सङ हजुर
उल्कै छ नि त्यो त।
आहा, अनि कहाँबाट अहिले यो सरौतोमा तपाईँको त पुरा चर्चा छ, तपाईँले त यति फाइट खेल्नु भएको छ अरे, यति फान्नु भएको छ अरे, दुई हिरो जिल खाएका छन् रे, के हो यसैको लागि तपाईँले कराते सिक्नुभयो अरे भन्ने सुनिन्छ, के हो यो? यस्तो कराते सिक्नै पर्ने थियो अथवा के?
हो। यो फिल्मको लागि अब अलिकति राम्रो खालको एक्सन गर्ने, अब हाम्रो अडियन्सलाई पनि अलिकति रियल एक्सपिरियन्स गराउने भन्ने हिसाबले चाहिँ डमी युज नगरिकन गर्नुपर्ने एक्सन भएर चाहिँ सिकिएको हो।
Really action. तपाईँलाई केले प्रभावित गर्यो सरौतोलाई मा खेल्नको लागि चाहिँ? यसको कथा त्यस्तो थियो अथवा के थियो?
च्यालेन्जिङ रोल, अब प्रायः हाम्रो नेपालमा नारी प्रधान फिल्मसहरू धेरै हुँदैन, कम हुन्छ र यो मलाई एकदम यो बिगिनिङ फेजमा यो सरौतो जब आयो, स्टोरी कन्टेन्ट एकदम राम्रो छ, फिमेल एक्सन हो यसमा, सो अलिकति च्यालेन्जिङ थियो। अनि यसमा म फेरि साइन ल्याङ्ग्वेजमा कुरा गर्छु यो फिल्ममा, सो नयाँ नयाँ कुरा भएर।
अहिले तपाईँको त्यो ल्याङ्ग्वेजको विषयमा हामी कुरा गरौँला होइन, के के भन्दा के के गर्नु पर्दो रहेछ?
हजुर
उहाँले फाइट गरिराख्दाखेरि हिरोलाई चाहिँ कति च्यालेन्जिङ भयो।
अब खास
मलाई भन्दा पनि अब हाम्रो अर्को अमिर दाइले चाहिँ गाह्रो भयो होला।
हिरोलाई म चाहिँ नेगेटिभ हो यसमा।
हजुर।
होइन, अब हिरोलाई त खासै भएन होला।
मलाई त्यस्तो भएन।
त्यस्तो छैन।
हजुर।
कतिको अब यो सरौतो पर्सि 13 गतेबाट लाग्दैछ, तपाईँहरूलाई शुभकामना नि छ।
हजुर, हस्, thank you.
हुन त म अहिले निर्देशकज्यूलाई पनि सोध्छु, सरौतो नाम राखिएकोमा मतलब सरौतो के हो, सबैले त्यही जान्न चाहेको छ, के हो त सरौतो?
सरौतो भनेको चाहिँ खास सुपारी काट्ने हुन्छ नि मेसिन, सुपारी काट्ने
ए सुपारी काट्ने फिल्म बनाउने अनि पैसा।
होइन, सुपारी काट्ने मेसिनलाई चाहिँ सरौतो भन्छ। त्यहीसँग रिलेटेड कथा पनि छ।
तराईमै बेस्ट स्टोरी हो, अनि त्यहीबाट नै कथा स्टार्ट भएको भएर सरौतो हो नाम।
हजुर।
तर सरौतोको डेफिनेसन चाहिँ अकर्डिङ टु मी
या
आवाजविहीनहरूको आवाज हो क्या सरौतो भनेको।
हजुर हजुर।
यसमा नारी प्रधान एक्सन छ, यसमा यो एकदम युनिक कुरा भयो, यसमा खिचाइ राम्रो छ। अब यो पेरेन्ट्सहरूलाई एउटा स्ट्रङ मेसेज हो, आफ्नो छोरीहरूलाई कसरी हुर्काउने, एउटा ट्यागलाइन छ फिल्ममा, के अरे संसारमा सबैभन्दा ठुलो कुरा के हो भनेर भन्दाखेरि बाबा आर्ट भन्ने चाहिँ ट्यागलाइन हो क्या।
आर्ट, कला।
हजुर, होइन होइन, आर्ट, आर्ट,
आर्ट। ए आर्ट,
आठ आठ
आर्ट, हिम्मत, गट्स हो।
बुझ्दै बुझ्दैन हिम्मत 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 त हुनु परिहाल्यो नि।
हिम्मत
सो हो
प्रड्युसरले पनि त ठुलै हिम्मत गरेको छ नि तपाईँहरूलाई ल्याएर सरौतो होइन, सबभन्दा ठुलो आर्ट त त्यही नै हो नि।
हो
सनीजी, हजुरले कति आशावादी हुनुहुन्छ सरौतोबाट?
हजुर, म धेरै आशावादी छु, धेरै आशावादी छु होइन।
भए म
ओहो,
अब हाम्रो मेरो मुन्द्रेको कमेडी क्लब
तिम्रै कारणले
विजयमा विजय
भनेको यस्तो हो, यहाँ कमेन्ट पनि आउने गर्छ, अतिथिले बोल्नै पाएको छैन, अर्को छिर्छ।
बिच बिचमा
ल हेर्नुहोस् त
अब मैले के गर्नु, सँगैको छिमेकी
बर्बाद भए म तिम्रै कारणले,
सक्यो।
तिमी मान या नमान धोकेबाज, आज मर्दैछु म तिम्रै कारणले।
म कतै यहाँ झुन्डेर मरेछु भने सिधै उसैलाई लगेर थुने हुन्छ।
नानी पोहोर सालभन्दा त 2 स्टेप बढेछ त, बाँस जतै लम्किएछ त, लम्क्यो बाटो।
हजुर, हो त, अलिकति उहाँहरूसँग ब्यालेन्स गर्नलाई हो,
हो,
ए हो, ए के खाने गरेको छ त?
टल हुनुहुन्छ नि त उहाँहरू।
ए कपाल पनि के आइरन लाउँदा पनि बिर्स्यौ कि क्या हो, डढेछ ठाउँ ठाउँमा।
कहाँ डढा हो यो? स्टाइल हो,
अनि कतै रातो अनि कतै अनि त्यो
यो स्टाइल हो,
यो कस्तो खालको स्टाइल रहेछ त।
यो नयाँ, एकदम नयाँ स्टाइल हो।
हिरोइनको स्टाइल हुन्छ नि हिरोइनहरूको, तपाईँको पनि त छ नि।
के गाउली बुढीलाई पनि त्यस्तो बन्न मन लाग्यो कपाल?
मलाई बनाउनु मन थियो यो कपाल, अब हुने भए पो त त्यस्तो
ए मिलिहाल्छ नि आजकल त।
उहाँको कपाल त एकचोटि निकालेर खोलामा लगेर धोएर फेरि ल्याएर राखेको हुन्छ।
हेर न मस्के कि बुढी।
अरे भगवान्,
मस्किँदा नि मन छैन हौ यस्तासित त। मलाई देखेर पसिना छुटाइसक्यो मोराले। त्यहाँ हेर्नु नि त खल्ती पसिना किन भयो त्यस्तो?
तपाईँलाई देखेर, तपाईँलाई देखेर।
हजुर मलाई देखेर के भयो त्यस्तो?
हजुर,
ममा के छ भनिदिनुहोस् त, ल ल भनिदिनुहोस् ल। ठ्याक हजुर टक्क जवानी छ।
टल्क जवानी, टल्क जवानी तपाईँको। हजुर,
ओहो हो हो, कोट पनि कसम 10,000को जस्तो लाग्यो। खै के साह्रो गोरो हौ, अलिकति हेर्दा त यति गोरो छ। अनि के जुत्ता पनि यस्तो चुसुक्क परेको ला।
के राम्रो छैन
अर्कालाई मात्रै कति भनेको काउली बुढी, आफूले चाहिँ त्यो के गरेको त्यो वाट चिन्ह के हो त्यो निधारमा?
हजुर
के हो यो माथि?
यो अब धेरै बुढाहरू छन् क्या मेरो, अब आउने नेक्स्ट what भनेर।
खोइ केला
दारी त के कुन युरिया मल युज गर्नुभएको छ? कालै भएको त भाइ। ए
दारीमा मल हाल्छ
त्यही त भने
त्यो नत्र भने यहाँको पनि त कालो हुन्थ्यो होला।
होइन, युरिया होइन, युरिया मल त यहाँ पनि परेको छ हेर्नुहोस् त।
आमै, उहाँको त कम्पोस्ट मल हाले हो यो।
युरिया
मेरो त गाई भैँसीको युरिया हो क्या,
होइन पोटास, होइन पोटास हो कि पोटास।
ठुलो पोटास।
ल
सिरौटो कि सिलौटो र बा?
सरौतो,
ए म त सिलौटी पिन्ने बानी परेको त, ए सरौटो पो रहेछ।
सरौतो।
बुढी मान्छे थाहा पाउँदिनँ पो। ए कुन बरनको जुत्ता आएछ? आहा कस्तो टिली कटल के आयो।
जुत्ता त देख्नै नआउने रहेछ त क्या, जुत्ता चाहिँ अलिकति बचाऊ है।
हजुर
जुत्ता चोर्यो भने सिधै शङ्का यतै जाने हो।
लुकाउनु पर्ला।
आजकल मान्छेले टेरेर नि जुत्तासित भयो नि नजर लाउनु पर्यो के गर्ने बुढी मान्छे।
ल
नानीले ज्यान्तै हर्लक्क बनाएकी हुन् क्या, उता ऊ थुक्निलो र मरिरह तिमी।
हजुर,
मेरो थुक निलो कि नलिलो तिमीलाई के मतलब?
मतलब भएर त आएको छु त, नत्र आउँथे। अरू बेला त काउली म तिमी बिना मरिहाल्छु भन्छौ त, मान्छे देख्दा के हुन्छ तिमीलाई?
ए ए हो र,
अनि के त भित्रभित्र त के के छ यहाँ?
मुन्द्रो not fair है यो चाहिँ। हेर
भित्रभित्र केही पनि छैन, पसिना आइरहेको छ अहिले।
किन मलाई देखेर
अहिले कालो
या या पसिना ननिकाले क्या म बस्दिनँ।
अब म अघि मैले सुरुमै अध्यक्षज्यूले भन्नुभएको थियो, मैले भनेको थिएँ एकजना यस्तो व्यक्ति जसले एकदमै धेरै मेहनत गरेर आज आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। उहाँका दाजुभाइ सबै नै यही इन्डस्ट्रीमा हुनुहुन्छ। चलचित्र होस् अथवा विज्ञापनको छायाङ्कनमा एउटै नाम आउँछ, मेहनती व्यक्तिमा एउटै नाम आउँछ, सरलताको व्यक्तिमा एउटै नाम आउँछ, इमान्दारिताको व्यक्तिमा एउटै नाम आउँछ। उनी म हरि हुमागाईलाई जोरदार तालीको साथ निम्त्याउन चाहन्छु। चलचित्र सरौतोको निर्देशक पनि उहाँ हुनुहुन्छ। एक ताल जोरदार ताली हरि हुमागाईको लागि। हरिजी, आहा, एकदमै धेरै धेरै स्वागत छ। आमामामामा, डाइरेक्टरकै जिरो र त त्यही भएर पो हिरोको पनि जिरो भएको छ। के हो तपाईँहरूको त यस्तो यस्तो छैन। यता बस्नु।
यतै बस न। होइन,
तपाईँलाई यहाँ बिचमा सेन्टरमा म माइक यहाँ दिन्छु। हरिजी, एकदमै धेरै धेरै स्वागत छ। सारालाई खिचेर राम्रो बनाउनु भयो, सारालाई टल्काइदिनु भयो, साराको फिल्म एकदम राम्रो, विज्ञापन तपाईँ राम्रो खिच्नुहुन्छ, आफ्नो फिल्म चाहिँ कतिको राम्रो खिच्नु भएको छ?
मेहनत हातहरू सबै एउटै हो, त्यही भएर सक्ने ट्राई गरेको छु आफ्नो फिल्ममा पनि।
हो?
हजुर।
अनि कसरी तपाईँ मजाले खिचिराखेका मान्छे फेरि किन एक्सनतिर लागेको
होइन, यो चाहिँ अलि अप्ठ्यारो क्वेसन भयो।
हो?
यो गर्दै जाँदाखेरि हरेक कुराको एउटा टिम हुन्छ, अनि हाम्रो पनि टिम भयो भएर ल गरौँ न त, हाम्रो अब आफ्नै इन्टरनल कुराहरू छ, सँगसँगै त्यो हामीले सरौतोको पनि धेरै कुराहरू छ। एउटा हिसाबले हामीले यसको प्लानिङहरू सबै कुरा गर्दै गयो, गर्दै गइसकेपछि हामी डिभाइड हुनुपर्ने स्थितिहरू आयो। डिभाइड हुँदाखेरि अब जिरोदेखि स्टोरी थाहा भएको मान्छे नै हुनु पऱ्यो। अभियसली एकजना जिम्मेवारी व्यक्ति, फिल्म भन्ने चिज एकदम गाह्रो चिज हो, त्यो हुँदाखेरि चाहिँ मेरो भागमा परेको।
हजुर, तपाईँले यो फिल्म खिच्नु पनि भयो कि डाइरेक्सन पनि मात्रै गर्नुभयो?
खिच्न चाहिँ धेरै जस्तो मेरो भाइले खिचेको छ।
हजुर।
भाइ पनि अहिले अब क्यामराम्यान भइसकेको छ मेरो भाइ, उसको झन् मेरोभन्दा टाइमै छैन।
ए उहाँका त भाइदेखि लिएर भाइ मात्रै होइन,
उत्तमजी,
उत्तमजी
हरिजीका छिमेकी पनि सबै क्यामेरा ए सबैले।
अनि उसले नभ्याउँदा आफै चलाउँछु म धेरै। हजुर,
तपाईँका त तल डेरामा बस्ने मान्छे पनि क्यामेरा लिएर हिँड्छ। त्यसो पऱ्यो
भाडामै दिने गरी घर चाहिँ अहिले बनाउन सकेको छैन, तर टोल छिमेकहरू आउन सक्छन्।
हो र? अर्को फिल्म खिच्दा र यो फिल्म डाइरेक्सन गरेर भाइले खिचे पनि तपाईँकै निर्देशनमा खिच्दाखेरि चाहिँ आफ्नो हो, अलिक मिहिनेत गरौँ, अलिक अझै फिल्म राम्रो गर, अझै गर भन्ने त्यसरी गर्नुभएको छ अथवा अरूको सरै गर्नुभएको छ?
होइन, यो चाहिँ कस्तो भने जस्तो अघिदेखि तपाईँहरूले तारिफ गर्नुभयो, म तारिफले नै नर्भस भएको छु।
तर तपाईँ तारिफ योग्य मान्छे हो।
पर्सनल्ली मैले भन्नुपर्दा मेरो चाहिँ पहिलो नम्बर भनेको कामै हो, र त्यो काम मेरो र अरूको भन्ने कुरै छैन मेरो लागि। मेरो सरौतो पनि मेरै हो, छमाया छपक्कै पनि मेरो हो, मैले खिच्ने एडहरू पनि मेरो हो, बाँकी भिडियो पनि मेरो हो, फिल्म पनि मेरो हो।
हजुर।
मेरो चाहिँ भनेर काम गरेको छु, सबै काम चाहिँ मेरो भनेर गरेको छु, तर छुट्याएर आफ्नोमा धेरै अरूकोमा कम भनेर कहिले गरेको
वाउ लभली।
ए एकदम राम्रो विचार।
छैन।
पहिलोचोटि सायद हामी प्राविधिकलाई लिएर हुन्छ, निर्देशकज्यू त धेरै आइसक्नुभयो मुन्द्रे कमेडी क्लबमा, तर हजुर चाहिँ एउटा छायाङ्कार प्राविधिक भएर चिनिनु भएको छ र अहिले डाइरेक्सन हुनुभयो र पहिलोचोटि आयौँ। तपाईँ वास्तवमै एउटा सबैको रोल मोडल नै हो, किनभने मेहनत यति धेरै गर्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ हरिजीले एक महिनामा 30 दिन नै सुटिङ गर्नुहुन्छ, कुनै दिन। आज पनि तपाईँ छायाङ्कनमै हुनुहुन्थ्यो।
हो, आज पनि सुट सकाएर अब
हरिजी छैन भनेदेखि सुटिङै हुँदैन,
सुटिङै हुँदैन।
होइन।
यति धेरै व्यस्त हुनुभएको छ।
मलाई त मेन कस्तो भने अघि मैले भने मैले मेरो काम भन्छु र मलाई काम दिनेहरूले आफ्नो सोच्नुहुन्छ। मैले भने जस्तै सबैको एउटा टिम हो होइन।
ल मऱ्यो क्या हो?
या हिया
ल ल
हिया
गयो यसको ढाड आज। के हो यो?
के गर्छ यो?
ओइ धेरै वा नगर, खुस्केला जस्तो छ।
ए च्यात्तेला त्यो।
हुस, जिन्दगीमा बुढो नभए नि एक्लै भइया छ होइन, खुस हुस। अब सधैँ हुने बुढासँग खुस।
ए लट्टे ल
ल मलाई नि उल्टो हा गर्छ। ल
जुम
बा नागिन आए जस्तो भयो नागिन।
यो के प्रकारको के काँटा हो यसको यो? ल
हे मुन्द्रे साउ, आयो तिम्रो बाउ।
ओइ ओइ त कहिलेदेखि कराते खेल्ने भइस्?
Close your mouth.
ओइ सुमीजी, यो यसले साह्रै नि
हजुर,
च्यालेन्ज आयो, च्यालेन्ज
खोज्यो, साँच्चीकै रियल एक्सन देखाउँदा।
ल अलिकति देखाउनु पर्ने हो।
ल त, ल त देखाउनै पऱ्यो।
के गर्ने हो अहिले?
ल ल आज ल च्यालेन्जै आयो ल।
ल त, ल ल त, ल ल त,
पर्ने भयो अब चाहिँ।
होस्।
होस्।
मेरो गुरु
होस्,
हुस
को गुरु हो, को गुरु?
सुमी मुक्तान।
लट्ठै भयो अहिले, लट्ठै भयो अहिले, लट्ठै भयो त।
सच्चै हो।
काँटाहरू त सबै बन्द भयो त।
अब यसको काँटा सबै हरायो।
होइन,
अब सक्दैन यसले।
फेरि एकचोटि औँला हाल्नु न, नछोड्नु है एकछिन।
त्यो फुर्ती फार्ती सबै गयो त।
सुमी मुक्तान कस्तो मिठो बास्ना आएको सुमी
है।
गुरु।
हजुर।
ल न, मलाई एक दुईवटा यसो पोज सिकाइदिनु पर्यो क्या।
कस्तो पोज?
जस्तो उताबाट मलाई मुन्द्रेले ओए तँ गइहाल यहाँबाट भन्यो भने कसरी रोक्ने होला?
गर्नुहोस् त यस्तो।
ए गइहाल त यहाँबाट।
यस्तो गर्ने।
एकचोटि भनौँ त।
ल त, ल यहाँबाट गइहाल ल।
यति मात्रै, यति मात्रै।
सुमी, रोक रोक जाऊ रोक।
आजबाट यो लट्टेको अन्तिम एपिसोड हो है।
होइन होइन, सुमितजीले त्यस्तो सिकाएको थियो त।
अनि हात मात्रै सामान भनेको थियो, यसले न्यु प्यो पारेर यसको यसले मलाई न्यु खोजिरहेको छ।
त्यो त थिचेर सिकाएको थियो।
अरू ट्यालेन्ट त आफूभित्र नै हुन्छ नि गुरु।
हजुर।
म एउटा काँटा देखाउँछु है।
ल ल देखा।
हेर्नुहोस् है।
हस्।
काँटा देखाउने।
यी काँटा गुरु।
हजुर।
यसले कपाल च्याप्ने काम गर्छ।
हजुर।
अलि ठुलो हुनु भने त हजुर यता म यता हुने त च्यापिदिन्थ्यो होला।
ओइ, त गुरु गुरु भनेर बिस्तारै साइड हान्दैछस् क्या?
गुरु। अनि त्यसपछि के?
हजुर।
अनि त्यो यसरी हे भन्दा रोक्ने त भयो, अनि धेरै ऋण लाउँदाखेरि ऋण रोक्ने कसरी होला?
अब नलिने नि त पैसा, सापट नलिने नि त।
एकचोटि यसलाई तपाईँको आफ्नो फिल्मको एक्सन देखाइदियो भने ल त ल त ल डाइरेक्टर साहब हजुरले एक्सन भन्नु पऱ्यो यहाँ त अब यता डाइरेक्टर यता डाइरेक्टर ल ल फाइटको सिन है।
ब्लक गर्नुहोस् है।
ओके।
हानेपछि ब्लक गर्ने।
अब जस्तो मैले हानिरहेँ होइन, कसरी ब्लक गर्नुहुन्छ? मैले हाई हान्छु, सो यो ब्लक चाहिँ यसरी गर्ने।
ल। आज म आएर लाट्टे
गर्नु नि त तपाईँले ब्लक गर्नु।
केले हान्नुहुन्छ?
खुट्टाले।
खुट्टाले? खुट्टाले भन्दा ओठले हाने हुन्न।
होइन।
ल ल गरौँ त एउटा। ल हजुरले यसरी ब्लक गर्नु।
यसरी ब्लक गर्ने।
यो अलि माथि जानु पर्यो।
यता यता पिलो छ, यता नहान्दिनु है। ल ल।
यो र यो हात अब।
ए हस् ल।
है,
ल रेडी एक्सन ल।
ल हान्नु।
ल।
ए हस्।
है ल होस्।
होस्।
दिल खुस।
हरि हरि हुमा गाई, हजुर त गाई जस्तो ज्ञानी हुनुहुँदो रहेछ क्या हजुर त। राष्ट्रिय जनावर गाई, राष्ट्रिय जनावर कलाकार।
हो डाइरेक्टर हो।
ए डाइरेक्टर साहब नमस्कार है।
ठिक छ, ठिक छ।
सनी लेवनजी। ए हजुर त सनी सिंह पो हो है हजुर। अनि हजुरले सिंह चाहिँ घरै फुकालेर आउनुभएको?
हजुर हजुर, तपाईँसँग भेट्न आउँदा त अलिक लाग्छ भने तपाईँले यसो राखेर आउनु।
बाबु सिँढी लिएर आइज।
सिराइतो फिल्म म हेर्छु है।
सिराउ त होइन, सरौतो।
ए सरौतो फिल्म म हेर्छु है।
हजुर। कति गते हो भने त?
यो 13 गते भन्नुहुन्छ कि कहिलेको 13 गते रहेछ?
मङ्सिरको।
ए मङ्सिरको 13 गते। हस्।
ल।
गुरु।
होस्।
होस् गुरु।
छवटा बच्चा पाउने भन्ने गुरु भन्ने।
ए
अमिर गौतमजी, अमिर गौतम।
हजुर।
आमामा चपली हाइटको हिरो कस्तो धेरै हाइट। हजुर त दसैँ तिहारमा हाम्रो गाउँमा एक दिन आउन पर्यो क्या।
कुन गाउँ हो?
हाम्रो गाउँ लामा पोखराको लामाचोरमा हो। अनि हजुर आएर त्यो दसैँ तिहारमा आएर त हामी त्यो बिजुलीका पोलहरू निकाल्ने हुन्छ।
म गएर गएर
त्यहाँ होइन, त्यो भरङ ल्याउनु गाह्रो भयो, हजुरले त यत्तिकै तन्केर बोलो फेरि आउनु पर्यो है।
हस्, म भन्नु न कुन टाइममा आउनु पर्ने?
दसैँ तिहारमा बोलाउँछु, बुलो फेर्ने बेलामा बोलाउँछु है। ल यो हजुरलाई यो सिराइतोको धेरै धेरै शुभकामना है।
हस्, धन्यवाद तपाईँलाई पनि।
ल बस्नु है।
यही भन्दै साइड हान्नुहुन्छ त।
भाइ धेरै यताउता नगर, यहाँ पार्टी धरिसकेको छ।
यस्तो च्यात्यो गुरु, यता च्यात्यो यो कसरी हिँड्ने होला अब?
छुई हिँडिदिने।
घरसँग जाने यो काँटा छैन कुनै?
त्यस्तो त छैन।
म आफैले एउटा उत्पन्न गराउँछु है त। यता च्यातिएमा कसरी हिँड्ने भन्दा हजुरले नै सिक्न पर्छ। कहिलेकाहीँ प्यान्ट एकदम अहिले त फिटिङका जमाना छ नि त, मोटरसाइकलमा ढ्याक्क चढ्दा भ्याट्ट फुटिन्छ नि त। त्यति बेला हिँड्ने चाहिँ यस्तो गर्ने अनि कैँची हिँड्ने।
साँच्चीकै च्यातिन्छ।
अनि कहाँ
साँच्चीकै च्यातिन्छ।
कैँची हिँडेको ल। तपाईँले कति समय चाहिँ प्र्याक्टिस गर्नुभयो यो कराते गर्न?
डेढ वर्ष जति।
1.5 वर्ष यही फिल्मको लागि मात्रै?
कडामीले। हजुर।
तपाईँले धेरै भनेपछि अनि फाइट डाइरेक्टरलाई कतिको गाह्रो भयो, सजिलो के हो? फाइट डाइरेक्टर को हो हरिजी यो फिल्ममा?
हाम्रो शङ्कर महर्जन भएर आफ्नो आफ्नो तरिका।
अनि भनेपछि कि सर्वत्र एक्सन ओरिएन्टेड नै भन्नुपर्छ अथवा के एक्सन नै धेरै हो यसमा?
एक्सन बेसकै फिल्म भन्नुपर्छ, तर अब स्टोरीहरू हेर्दाखेरि चाहिँ एक्सन बेसको स्टोरी चाहिँ हो।
हजुर।
अनि हामीले सँगसँगै एउटा फिल्ममा सब चिजहरूको एउटा जसरी भूमिका हुन्छ, लभको कुराहरू, गीतको कुराहरू आयो, एक्सनको कुराहरू सबै कुरा भइसकेपछि
अब यस्तो एक्सनवाला हिरोइनलाई कसले लभ गर्छ त?
आर्ट चाहिन्छ त्यसको लागि।
आर्ट चाहिन्छ त्यसको लागि। कसले आर्ट गर्छ दुईजना मध्ये?
कसले गर्छ
होइन फेरि
कसले? मैले हो, मुभीमा त मैले।
हो, तपाईँ चाहिँ हेरे हेरे
हजुर।
म चाहिँ अब
फाइट गर्नुहुन्छ, फाइट।
उहाँ अब?
सुमीजी, ल चलचित्रमा त आँट भन्नुभयो सबै हुन्छ, अहिले वास्तविक जीवनमा आँट गर्ने चाहिँ को छ त?
हजुर,
कसले गर्यो आँट?
त्यो भाग्यमानी।
भाग्यमानी हो कि सधैँ थुरथुर भएर बसिरहनु पर्ने हो?
छैन, म छैन छैन, त्यस्तो होइन। त्यो अब यो मार्सल आर्ट भनेको चाहिँ यो अफेन्सिभ गेम होइन क्या, यो चाहिँ डिफेन्सको लागि गर्ने गेम हो। I think यो एकदम इम्पोर्टेन्ट कुरा हो। अहिले I think सबैजनाले सिक्नुपर्छ जस्तो लाग्छ कि। त्यो भयो भने जस्तो अहिले कति धेरै एसिड अट्याकको केसहरू भइरहेछ, कति रेपको कुराहरू आउँछ, कति बाटोमा हिँड्दा डर होला के होला, त्यो कुराहरूमा आफैलाई आफैले बचाउन सक्छ।
एसिड आक्रमण।
अब हिरोइनहरूले अब बचाऊ बचाऊ भन्ने दिन गयो कि, अब आफूले आफूलाई बचाउनु पर्छ।
अब हिरोले भन्छ बचाऊ बचाऊ सुमी आऊ।
त्यस्तै हो। सो त्यही हो। सो हजुरले अघि भने जस्तै मैले त्यो अघिको क्वेसनको एन्सर मैले दिन चाहेँ है। यो फिल्ममा जस्तो हाम्रो शङ्कर गुरु चाहिँ उहाँ फाइट डिरेक्टर हुनुहुन्छ, तर हरिदाईले एकदमै धेरै रोल खेल्नु भएको छ यसमा, उहाँको रेफरेन्सेसहरू धेरै हुन्थ्यो अनि इभन कोरियोग्राफीमा
सबै पोल खोल्नुहुन्न क्या?
सबैको उनै हरिजी हुनुहुन्छ।
पनि हो ओभरअल। सो त्यो कुरा चाहिँ मैले भन्नै पर्छ, हामी सबैजनाले भन्नुपर्छ यो कुरा। उहाँ एभ्रिथिङमा इन्भल्भ हुनुहुन्थ्यो कि, जस्तो मेरो ट्रेनिङको फेजदेखि जस्तो मलाई गर्नुपर्छ सुमी तिमीले सक्छौ यो त्यो भनेर मलाई पुस गर्ने पनि उहाँ नै हो।
हरिजीसँगको सहकारी चाहिँ कहिलेदेखि भेटघाट भएर कहिलेदेखि?
ज्यानकुटीको बेलादेखि हो, उहाँले नै खिच्नु भएको थियो ज्यानकुटी, अनि त्यो बेलादेखि उहाँको टिमसँग म खिच्दा खिच्दै
ए यसो खिच्दा खिच्दै क्लोजअपबाट हेरेर यसलाई हिरोनी बनाउँथ्यो, यसको राम्रो छ है अदा भनेर खिच्नु भएको थियो क्या?
जस
होइन, डाइरेक्टर भनेकै टिम क्याप्टेन हो होइन, त्यस कारणले गर्दा ओभरअल जानकारी त राख्नु जरुरी नै छ।
हो,
अनि मैले सुनिरहेको छु हरिजी अब डाइरेक्सन नगर्ने रे फिल्ममा भनेर।
किन एउटैबाट पुग्यो?
होइन होइन, त्यस्तो पनि होइन। तर कस्तो चाहिँ हो भने हामीले त सुरुमा भन्नुपर्दा हामी अब यसो हेर्दा सबैजना उस्तै छ नि त। मैले अरूसँग काम गरेँ पनि मैले अघि पनि भने म कामको मात्रै जानकारी राख्ने मान्छे। म बिहान उठेर जानुपर्छ, मेरो आफ्नो काम गर्नुपर्छ, त्यसपछि म कहिले पनि कुनै पनि कुरामा म कसैलाई पनि त्यो सोद्धा पनि सोध्दैन थिएँ, मलाई थाहा पनि थिएन, मैले गर्ने दिनहरू पनि आएको थिएन। जसरी एउटा फिल्म हुर्किँदै गयो अनि त्यो हुर्किँदै जाँदाखेरि चाहिँ धेरै कुराहरू अरू आउने रहेछ। अनि सँगसँगै मलाई मेरो आफ्नो पर्सनल कुरामा चाहिँ दुईवटा कुरा रह्यो, कि त मैले अब काम गर्नु पऱ्यो कन्टिन्यू, कि त फिल्मकै लागि बस्नु पऱ्यो। अनि दुईवटा चिजलाई सँगसँगै लाँदाखेरि चाहिँ पर्सनली धेरै गाह्रो भएको छ। अब सोध्छु म नेक्स्ट टाइम यसरी काम गर्नु पऱ्यो भने, नत्र
होइन, अब सरौतोको रिजल्टबाट पनि अब तपाईँलाई हौसला आउला अथवा के होला, तर हामी आशा गरौँ होइन।
हजुर अब त्यो अर्को कुरा भयो, त्यो अर्कै कुरा छ। र पनि मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि अघि तपाईँले यत्रो तारिफ गर्नुभयो, म क्यामराम्यानको हिसाबले मलाई अझै राम्रो काम गर्न मन लागिरहेछ, भनौँ न छ माया छ पकेपछि स्पेसल्ली, किनभने मैले काम धेरै गरेँ, काम गरेपछि राम्रो तारिफ आयो त्यहाँबाट, अनि मैले सोचेँ म क्यामरामै अझै राम्रो गर्नुपर्छ। अनि क्यामरामा फोकस दिँदा मैले फिल्मको लागि जति पनि टाइम दिनु परिरहेछ मलाई एकदमै गाह्रो भइरहेछ। सो फिल्म भन्ने चिज गाह्रो रहेछ, बनिसकेपछि झन् गाह्रो हुने रहेछ। यसलाई टाइम त्यही अनुसारले म्यानेज गर्न सक्यो भने ठिक छ, नभए भने चाहिँ झन् प्रेसर हुन्छ। अनि यत्रो जति पनि तारिफ जति पनि माया मैले पाएको छु, भोलि यो मैले जबरजस्ती सबै चिज गरेर मैले गुमाएँ भने योभन्दा ठुलो रिग्रेट मलाई हुँदैन होला सायद। त्यही भएर सोध्छु म नेक्स्ट टाइम काम गर्दाखेरि, त्यो चाहिँ हो।
त्यस्तो नहोला। हजुर हजुर, त्यस्तो नहोला। ए के हो आज खुट्टो
के भयो?
मार्नु नि, अलिअलि मार्नु नि, मारेको नि मेरो बुढोले।
हो र?
ल
आफ्नै बुढोले कि अर्को बुढोले?
अर्काको बुढोले मारेको भए त म त के के गर्थेँ।
के गरी के भयो फेरि द्वन्द्व?
यहाँ बजाइ गर्ने श्रीमान स्वामीज्यूले के बिहे नगरौँ भने पनि सुख छैन, बिहे गरौँ त्यो पनि सुख छैन। ओ है
ओ फुलन्द कामा, ओ उहाँ हाम्रो सुमिजी जस्तो एकदमै एक्सन गर्ने, एकदमै आँट भएको, एकदमै त्यस्तो जोसिलो हुनुपर्छ नि त। बुढाले एक हान्दाखेरि आफूले दुई घुमाएर दिने।
आया दिनु लिनु छँदैछ। दिपाउ, आज म तिमीलाई राम्रो उपहार दिन्छु। तिम्रो श्रीमान छैन, मेरो श्रीमान लैजाऊ है, धेर भयो मलाई।
त्यस्तो कुट्ने श्रीमान चाहिएन फुलन्देखि आमा।
अब दिपाको नभएको मेरो धेर भएको श्रीमान होइन। फेरि श्रीमानले मलाई सक्नु त खासै सक्दैन, निदाको बेला बजाछ के।
अब ऊ पनि निदाएको बेलामा आफूले बजाइदिए भइगयो नि, कि निदाउँदै निदाउँदैन?
हजुर, निदाए जस्तो गर्छ, यसो मूर्ति उचाल्छ, अघि आँखा उघारी जान्छ। अलिक चलाक बुढो पनि छ, चलाक बुढो लानु है। आया अब बस्न पनि सक्, कता बस्ने होला नि।
ल ल ल, आज रेस्ट गर्नुहोस् तपाईँ, कता बस्ने?
आया
आया आया आया,
दिपा, राइफल तेल छ, मालिस गर्नु।
क्या हो यो राइफल तेल भने?
राइफल तेल त मुन्द्रेसँग छ।
राइफलै छैन उसँग, के राइफल दिनु न? आर्मी माओवादीहरूसँग हुन्छ। यता
हरि हुमागाई उहाँ एकदमै सिनियर क्यामेराम्यान, एकदमै व्यस्त क्यामेराम्यान प्राविधिक, अहिले सरौतोको डाइरेक्टर।
नमस्ते
उहाँ हाम्रो सनी सिंह नायक, उहाँ हाम्रो सुमीजी,
नमस्ते। नेपाली नै हो कि इङ्ग्लिस मान्छे हो यो गोरो न गोरो?
होइन, नेपाली हो।
उता
उहाँ हाम्रो आमिर गौतम, आमिर गौतम।
के मिन रे? आमिर। ल नमस्ते नानी।
नमस्ते।
चबाली हाइट भन्ने फिल्म हेर्नु भएको थियो?
हजुर हेरेको नि,
चबाली हाइट कस्तो लाग्यो त?
खतरै लाग्यो। त्यसमा हिरोनी म गर्नु पर्थ्यो।
उहाँको हिरो भाइ हो, अहिले सरौतो पनि हिरो।
अनि दुईजना चाहिँ दाजुभाइ हो।
त्यस्तै भन्छन् हामीलाई है।
अनि उस्तै अनुहार त सर्लक्कै देखिन्छ कि बुढी मान्छेको आँखा जस्तो। उता चाहिँ हिरो, आमै नि हिरो त के चुपचाप हो, सुनसान छ त।
टाइम बेला आयो भने गरिहाल्छु त्यो पनि।
चकमन्न छ।
चक्कमन्द गर्थ्यो मौसम बिग्रे जस्तो। अलि रोमान्टिक हुन सिक्नु। आमै नि
आबुई।
आमै
अर्को फिल्म बनाउनु हामी दुईजनालाई लिनु, रोमान्स के हो म सिकाउँछु।
स्योर स्योर, ठिक हुन्छ।
अब खुट्टो गयो जस्तो चाहिँ के फिल्म खेल्नु?
यो फिल्ममा अब हामी देवी उगारेपछि उहाँले मालिस गरिदिइसिन्छ, निको भइजान्छ त।
यहाँ दुईजना मध्ये कसले चाहिँ मालिस गर्दै हुन्थ्यो जस्तो लागेको छ तपाईँलाई?
को
यो दुईजना मध्ये कसले मालिस गर्दै हुन्थ्यो?
दुईजनाको त अनुहारै हेर्दा नियत ठिक छैन उतै ठिक छ।
अझ राम्रोसँग उता हेर्नु त, राम्रोसँग उता हेर्नु त,
हजुर
उहाँ त यसरी खुल्ला आँखाले कहिले पनि हेर्नुहुन्न, खालि यसरी क्यामेराबाट घुमेर हेरिने मात्रै हो।
क्यामेरा मात्रै हेर्थ्यो।
होइन, मेरो आँखा त एकदम राम्रो छ। अघि त्यत्रो कुरा गरेँ होइन सबैले, आरोप लाउनु त मिलेन नि त।
क्यामेराबाटै त अब कता कता हेर्छ भने थाहा हुँदैन। क्यामेराम्यानले नै
फोकस गर्ने भन्ने हुन्छ नि त होइन?
फोकस गर्दा गर्दा कता कता फोकस गर्छ के थाहा त, क्यामेराम्यानले धेरै फोकस गरेको होइन।
ओ
फिल्ममा बेसरी कराते सराते
कराते हान्ने उहाँ त पुरै एकदमै।
उहाँबाट कराटे सिकेर अब बुढामा लगेर हान्नु पर्यो।
अब बुढालाई गएर दिने।
त्यो उता गएर पोख्नु पऱ्यो भरे।
सिकाउनुहुन्छ त। अनि फिल्ममा अब कराते त हान्यो, अब यत्रो यत्रो अल्गो अल्गो हिरोहरू छ, हिरोहरूको नाकमा हान्नु भने नि भर्याङ चढ्नु पर्ने रहेछ
होइन, उसले त भर्याङ नचढिकन हान्ने।
हो र। खतरा है।
सिक्यो भने एकदम काम लाग्छ।
लु मलाई नि सिकाउनु न नानी, एक दुई त,
लु त अब खुट्टो गइसक्यो, के सिकाउनु?
होइन, उसले उडेर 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 हान्न सिकाउँछ कि, उडेर हान्न।
एक दुई त काट के भयो,
उडेर त हान्न मिल्दैन,
पखेटै छैन।
पखेटै छैन,
त्यसो भए म कराते नसिकौँ त, मैले होइन श्रीमानलाई म ठिक पार्न जाने भने त हुन्छ त। त्यो कातामा कुन यसो भूत हाल्नेवालाहरू हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन। अब जस्तो तपाईँलाई हान्न आयो भने पहिला छल्ने अनि सिधै हानिदिने नाकमा, सिधै नाकमा हान्यो भने नकआउट भइहाल्छ।
त्यस्तो हुँदैन, सिधै यहीँ। अनि बिचराको नात्री फुटिजान्छ त। अनि
अब तपाईँको ढाड खुस्क्यो भए
ल अझ त्यति पिट्दा नि अझ बिचरा भनेको छ,
त्यही त।
त्यही त कति माया रहेछ त, अनि किन कुट्नु त त्यसो भए?
कति माया प्रेम। ल हेर, अनि किन पिट्नु बिचरा?
के मेरो श्रीमानलाई माया नगरेर यता गरौँ।
ट्राई गरे हुन्छ नि यता।
ओहो मस्के हेर्थे, हिरो भने हिरै हो कि।
सनीजी,
मलाई हेरेर हो कि उता हेरेर?
ए एकचोटि यता छुनु न।
ल हेर,
यो सबै नाटक त सनीले छोइदेस् भनेको रहेछ नि।
सनी सिंह, सनी सिंह।
सनी त खतरा रहेछ, यहाँ थाहा भयो, यस्तो जादु रहेछ उसँग।
ल
होइन, खास कस्तो भने अब अलिकति करेन्टै छ, खालि यता यता मात्रै आइरह्यो कि।
अनि यस्तो कस्तो कस्तो आउँदाखेरि नपत्याउँदा त खोलाले दबाउँछ क्या।
होइन के भनेदेखि ए सरी है, म त आवेगमा आएर यसो यसो गरेछु।
जादु चाहिँ सनीको हातमा रहेछ। ठिक,
के के छ के के छ यता छुँदाखेरि त ओ my God Deepa हौ, एकचोटि छुँदा कस्तो मजाले म त ढाड।
पुरै छर्लङ्गै भयो छ्याङ्गै।
म त आज रात भात पनि खान्न म त।
ल बिसेकै भइसक्यो, बिसेकै भइसक्यो।
ए निको भइगयो। म तपाईँ फेरि आउनुहुन्छ?
ल भन्नुहोस् न त।
ओहो
अर्को चाहिँ त्यो श्रीमानलाई फेरि यहाँ मुख हान भन्छ अनि दुखेर आउँछ फेरि छुइदिन्छ।
उहाँहरूको सरौतो फिल्मको विषयमा कुरा गर्नु, सरौतो फिल्म हेर्न जानु पर्यो मङ्सिर 13। हरिजीले डाइरेक्सन गर्नुभएको छ, कुरो बुझ्नुभयो कि खालि छोएपछि सिधै कुरो?
यति भए मेरो फिल्म चलेको अब के त, जान्छु फिल्म हेर्न। बी फिल्मको लागि धेरै धेरै शुभकामना।
धन्यवाद।
मङ्सिर 13 गते।
मङ्सिर
हजुर,
ल
ओहो, उता पनि
तपाईँको ध्यान कहाँ छ फेरि?
हजुर
तपाईँको ध्यान कहाँ छ?
13 गते नै हो
हेर्नुभयो कति चलाक, अघिसँग चुपचाप थियो, अहिले म यता नजर लगाऊ ध्यान कता एक्जाम मात्रै।
जलेको कि जलेको जलेको
म भन्दा नि उता चल्दै हुनुहुन्छ फेरि, उता पनि हेर्नु।
जलेको जलेको
भनेपछि मेरो फिल्ममा सबैजना जलनहरू रहेछ।
ल के हो यो?
हेर, भुतुक्कै भएछ आज।
भुतुक्कै भयो सनी त खै।
यस्तो तारिफ सबै गरिसकेको छ। अब तपाईँले अर्को फिल्म बनाउनु अथवा तपाईँले त भन्यो भने पनि धेरै निर्देशकहरूले अरूले पनि मान्नुहुन्छ। के त फुलन्तीको आमालाई कुनै एउटा रोल सोल यसो मिलाइदिनु सकिन्छ?
फेरि बनायो भने त स्योर हुन्छ, उहाँ जस्तो यस्तो ट्यालेन्ट मान्छेलाई नहुने त कुरै छैन।
अनि
मेरो तर्फबाट के लिनुहुन्छ, चिसो तातो अङ्गालो?
चिसो ठिक होला, चिसो ठिक।
होइन, डाइरेक्टर साहब चाहिँ किन यस्तो हो?
होइन, मलाई अलिकति होइन,
अझ उहाँले क्लोज खोजिरहनु भएको छ।
मलाई यो मन पर्यो नि।
बिचरा रिसायो होला क्या अघि म हिरोतिर लम्की गएँ यता।
होइन, म त हिरोको जादु देखेर म छक्क परेँ।
हजुर,
हिरोको जादु देखेर छक्क परेँ। यस्तो गरेको थिएन फिल्मभरि, यहाँ किन यस्तो
अनि त्यो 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 जादु फेरि सोच्नु होला बिचराले, त्यो जादु चाहिँ किन मलाई देखाउन लाएन भनेर त्यसलाई छुन लाउनु पर्ने थियो होला, गल्ती भयो मेरो।
होइन, खास सिकाएको त मैले फिल्ममा चाहिँ, यहाँ चाहिँ आफै जान्ने।
तर होइन स्वामीजी, तपाईँ खत्रै मान्छे हो, एक छुवाइमा यस्तो तगडा बनाइदिनु भयो फुलन्ती।
म भन्दा पनि अब खतरा त उहाँ हुनुहुन्छ।
ल, अब केही बाँकी छ अरू? धेरै नमस्किनुहोस्, यो मस्केर काम छैन।
धेरै मस्किनु हुँदैन।
सिरियस
कतिको मस्किन्छ? जति मस्के पनि मै मस्किनु त, जवानीमा नमस्केर कहिले मस्किनु?
तपाईँको अझै जवानी छ?
छ, हेर्ने जवानी भनेको यस्तै त हो नि, होइन? कस्तो राम्रो केटा हो।
म जुन देख्नै नहुने रहेछ सबै। मेन चाहिँ को हो खास?
माया गरेर भनेको चाहिए पनि छैन, झन् बिचराले चित्त दुखाउला भनेर यता अङ्गालोमा बसेर जाम भनेको त के के भन्यो। म पनि सस्तोको कहाँ हो र, म पनि
होइन है।
ल अब हामी करिब करिब कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ र सरौतो तपाईँहरूले दुःख गरेर मिहिनेत गरेर बनाउनु भएको छ र सरौतो भन्ने बित्तिकै अब यो सुपारी काट्ने, अब त्यो पक्कै पनि नाम अनुसारको कथा अवश्य पनि होला। हरिजी, तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँको यो निर्देशनको यात्रा जसरी तपाईँ छायाङ्कनमा त्यति सफल हुनुहुन्छ, साराले तपाईँको तारिफ गर्नुहुन्छ, त्यसै गरी निर्देशनको पनि एकदम तारिफ होस् र तपाईँलाई निर्देशकको रूपमा पनि हामीले सफल रूपमा पाऊँ। सनीजी, आगामी चलचित्र एकदम राम्रो होस्, सरौतोको लागि शुभकामना। तपाईँलाई पनि उठेर हात मिलाउँ, एकछिन मिलाइरहँ, यसै गरी एक्सनमा जानु होला है, हक पनि गरौँ। हो ठिकै छ, केही छैन। अब हजुरलाई त कति भयो यस्तै। तपाईँलाई पनि शुभकामना छ र सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरूले पनि हामीलाई साथ दिनुभयो र यही मङ्सिर 13 गतेबाट प्रदर्शन हुने सरौतोको टिमसँग हामीले रमाइलो गऱ्यौँ। सुमीजी लगायत हाम्रो आमिरजी, त्यसै सनीजी, अब हाम्रो हरिश ब्रदरलाई धेरै धेरै धन्यवाद दिँदै नेपाली चलचित्र, नेपाली कलाकार र नेपाली प्राविधिक र नेपाली गीत सङ्गीतलाई हामीले माया नगरी कसले गर्छ, सबैले माया गर्नै पर्छ भन्दै अध्यक्षज्यूलाई पनि म यहीँ निम्त्याउन चाहन्छु। तपाईँको प्रिय मान्छे हुनुहुन्छ आज हरिजी। हरिजीको सबैभन्दा धेरै तारिफ तपाईँले गर्नुहुन्छ।
मैले त धेरै ठाउँमा भनेको छु, हरिजी होइन, उहाँ नेपाली चलचित्रको प्रहरी हुनुहुन्छ।
हरि होइन, उहाँ प्रहरी हो। एकदमै धन्यवाद। यसका साथसाथै आजको एपिसोडबाट बिदा लिन चाहन्छौँ। आगामी श्रृङ्खला अझ धेरै रमाइलो गर्ने प्रयास गर्छौँ। खालि केवल तपाईँहरूले हेरेर साथ दिनु पर्यो। केही लागेको आफ्नो मनमा लागेको केही सरसल्लाह, सुझाव, जिज्ञासा र केही चित्त नबुझेको कुरा छ भने भनिदिनु होला। अहिलेको लागि पनि बिदा लिन चाहन्छु। Thank you very much. नमस्ते।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा, Quicks Cheese Balls,
Yeti Mat,
Tropicana Slice.